अब खोइ तेरो छोराले पनि बाइक किन्दै बाइक किन्दै भनिरहेछ। अब फेरि यही सालमा हेर्न ठुलो छोरीको पनि बिहेको लागि लगन जोडेको छ। घरमा पैसा पनि छैन, के ऋण लिनु पर्ला है बुढी, के गर्ने भन्न त?
खोइ ऋण लिने र भने।
अब ऋण नलिए केही काम गर्न नसकिने भयो त। म भोलि कलेज जानु है, अति भयो अब त, अति भयो, अति भयो मलाई क्या। जाने म भोलि कलेज सलेज, अति भयो अब मलाई।
होइन बाबु, तँलाई के भयो भन् त, किन रिसाएको त? कलेजमा के भयो हो, के भयो भन् त मलाई।
कस्तो के भयो भने तपाईँले? मैले बुवा तपाईँलाई कतिचोटि भन्यो भन्नु त? एउटा बाइक मलाई किनिदिनु भने तपाईँलाई मैले कतिचोटि भनेँ? यो सुद्धा 10 चोटि भइसक्यो मैले तपाईँलाई भनेको।
तँलाई बाबाले बाइक किनिदिन्छु भनिरहेको छ त नि, अब अलि दिन कुर्न सक्दैनस् त? हँ?
अलि दिन कुर, अलि दिन कुर, अलि दिन कुर, योभन्दा कति कति कुर्नु म सक्दैन कुर्न उर्न। खास बुवा हो क्या मेन भिलेन भने यहाँ। खास नकिनिदिने मलाई बाइक बुवा, तपाईँ नकिनिदिने हो? ल ठिक छ बुवा, खास बुवा हो क्या, बुवा हो क्या खासमा बाइक नकिनिदिने मलाई। ठिक छ होइन, नकिनिदिने नि बाइक, ल ठिक छ।
ओइ बाबु त कहाँ जान्ला त? तपाईँ पनि कस्तो के भएको, रोक्नु त्यसलाई यार, कस्तो केही पनि बोल्दैन यार। ओइ बाबु ओइ, कहाँ गएको त ओइ?
कस्तो भने मेरो बाउ जस्तो कोही पनि देखाएको छैन मैले यार संसारमा। के भयो तँलाई? के हो नि बाउले क्या ल्याङ हानिदिएर क्या, हेर्नु न, अस्तिदेखि मैले बाइक किन्दै बाइक किन्दै भनेर चाहिँ यार अहिलेसम्म मान्दैन छैन क्या, रिस उठिरहेछ मलाई बाउदेखि। कसो मेरो बाउ जस्तो कोही पनि छैन क्या। के रे, तेरो बाउ जस्तो कोही पनि छैन रे? अरे साला भगवान् हो भगवान् अङ्कल यार, जे पायो त्यो नबोल अङ्कललाई, बुझिस्? तपाईँ पनि फेरि मेरो बाउको सपोर्टमा नबोल्नु नि दाइ, हो भने। मैले अङ्कलको सपोर्टमा बोलेको होइन, बुझिस्? मैले संसारमा जति पनि बुवा हुनुहुन्छ नि, उहाँहरूको सपोर्टमा बोलिरहेको छु मैले। बाबा, यो दुई अक्षरले बनेको शब्द यति महान हुनुहुन्छ नि होइन, जुन तैँले मैले बयान गरेर बयान गर्न सकिँदैन क्या, बुझिस्? आफू होइन, आफू जस्तो सुकै अवस्थामा किन नहोस् क्या बुबाहरू होइन, फर्स्ट सुरु भनेको उहाँको सोचमा नै उहाँको छोराछोरी फ्यामिली मात्रै आउँछ क्या फर्स्टमा नै क्या। आफू जस्तो सुकै होस्, आफू खानु नपाए पनि लाउनु नपाए पनि छोराछोरीलाई एक जोर नयाँ लुगा ल्याइदिने, श्रीमतीलाई एक जोर नयाँ साडी किनिदिने, त्यस्तो हुन्छ क्या बुवाहरूको सोच। आफूभन्दा फर्स्टमा परिवार छोराछोरी हुन्छ क्या। भन्छस् नि होइन, बाबाले तँलाई यस्तो गरेन, बाबाले तँलाई उस्तो गरेन भनेर, तर तैँले कहिले यो सोचेको छस् तेरो खुसीको लागि बाबाले के गर्नुभएको छ भनेर? तैँले कहिले कल्पना गरेको छस् भने? यति कुरा बुझ त। घरमा केही होला कि भनेर आफू आफू अफिसमा भोकै बसेर दुई चार रुपियाँ पैसा बच्छ कि भनेर भोकै बस्नुहुन्छ, कसको लागि? तेरो लागि हो। आफू टुकटुके मोबाइल चलाएर तँलाई कुन मोबाइल आइफोन किनिदिनु भएको छ होइन, अझै भन्छस् कि बाबाले तँलाई केही पनि गर्नु भएन भनेर? हँ, भन् त मलाई। हेर बाबा, यो दुई अक्षरले बनेको शब्द यति महान हुनुहुन्छ नि होइन, जुन तैँले मैले सारा संसारले नै बयान गर्न सक्दैन क्या, बुझिस्? यति महान हुनुहुन्छ यो बाबा भन्ने कुरा। त्यही भएर आफ्नो बाबा आमालाई सम्मान गर्न सिक क्या। यसरी रिसाएर झर्केर घरबाट बाहिर निस्किनु हुँदैन क्या। राम्रोसँग बस, सल्लाह गर। यसरी रिसाएर झर्केर घरबाट बाहिर निस्किनु हुँदैन क्या। अङ्कललाई मैले अस्ति भर्खर तल चोकमा भेटेको थिएँ क्या, मलाई भन्दै हुनुहुन्थ्यो कि पुकारले बाइक किन्दै बाइक किन्दै भनिरहेको छ बाबु, के गर्ने होला, त्यसमाथि पनि फेरि त्यसको दिदीको बिहेको लगन यसपालि पनि जोडेको छ भनिरहेछ। अब त आफै सोच, तँलाई बाइक चाहिएको छ कि दिदीको बिहे चाहिएको छ कि तेरो ड्याडीको टाउकोमा ऋणको भारी बोकाउन मन लाग्छ, त आफै सोच। जा ठन्डा माइन्डले सोच, घरमा गएर बाबा आमासँग कुरा गर। यसरी झगडा गरेर बाबा आमासँग झगडा गरेर रिसाएर बाहिर निस्किने काम नगर क्या, बुझिस्? शान्त भएर घरमा जा, बाबा आमासँग कुरा गर।